नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, संविधान संशोधनको मुद्दाले प्रमुखता पाउन थालेको छ। सरकार नयाँ बनेको छ। यही सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा पनि 7 बुँदे सहमतिमा लेखिएको छ। त्यही 7 बुँदे सहमतिमा संविधानको संशोधनको मुद्दालाई प्रमुखताको साथ उठाइएको छ। तर संविधानको संशोधन के का लागि गर्ने, संविधानको संशोधन कुन कुन मुद्दामा गर्ने, ती मुद्दाहरू कसरी स्पष्ट गर्ने, त्यसको लागि कसले टुङ्गो लगाइदिने, सहमति कसरी कायम गर्ने, आजको मितिमा उठेको यो सबैभन्दा ठुलो प्रश्न हो। किनभने सरकार त बनिसकेको छ। राष्ट्रिय सहमतिको सरकार नबने पनि 2/3 मत प्राप्त सरकार बनिसकेको छ। तैपनि राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर चर्चा चलि नै राखेको छ र त्यसमा जो सरकारभन्दा बाहिर रहेका राजनीतिक दलहरू छन् उनीहरूले बिस्तारै धारणा सार्वजनिक गर्न थालेका छन् र उनीहरू राष्ट्रिय सहमतिप्रति सकारात्मक पनि बन्न थालेका छन्। त्यो एउटा अलग पाटो छ। तर राष्ट्रिय सहमतिको सरकार भनौँ वा 2/3 मत प्राप्त सरकार, यसले संविधान संशोधनको लागि बल प्राप्त गर्नेछ, मद्दत गर्नेछ। तर यी राजनीतिक दलहरूको बीचमा साझा धारणा निर्माण गर्नको लागि पहल गरिनुपर्दछ, जुन अब प्रारम्भ हुनेछ। अहिले चाहिँ संविधानको संशोधन गर्ने भन्ने मुद्दामा सरकारमा सम्मिलित दलहरूको बीचमा साझा धारणा बनेको प्रश्न भएको छ। साझा धारणा त संविधान संशोधन गर्ने भनेर बनेको छ, तर संविधानको संशोधन गर्ने भनेर कतै पेन्डोराज बक्स खोल्ने यस्तो हरकत त हुँदैन, प्रश्न यहाँनिर गम्भीर रूपमा उठेको छ। राप्रपा हिन्दू धर्म चाहन्छ अनि ऊ संवैधानिक राजतन्त्र ल्याउनु पर्छ भनिराखेको छ। मधेस केन्द्रित राजनीतिक दलहरूका आफ्ना एजेन्डाहरू छन् र हिजो संविधान जारी गर्दाखेरि पनि उनीहरूले हस्ताक्षर नगरेको विगतलाई बिर्सनु हुँदैन। यही कुरालाई उपेन्द्र यादवले संसदमा बोल्दाखेरि पनि स्मरण गराएका छन्। अनि एकीकृत समाजवादी जस्तो राजनीतिक दलहरू संविधान संशोधनका लागि तयार छन्, तर उनीहरू सरकारमा सामेल छैनन् र यो सहमतीय गठबन्धनभन्दा बाहिर रहेका छन्। संविधान ल्याउनको लागि एउटा प्रमुख भूमिका खेलेको माओवादी केन्द्र सरकारभन्दा बाहिर छ र ऊ संविधान संशोधन सँगसँगै उसले आफ्ना एजेन्डा, खास गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दालाई टुङ्गो लगाउन चाहिरहेको छ। त्यो मुद्दा पनि टुङ्गो लाग्नुपर्नेछ। सरकार संविधान संशोधन गर्छौँ भनेर रट लगाइरहेको छ। अबका केही दिनमा यही मुद्दाले प्राथमिकता पाउनेछ। तर संविधानको संशोधनका लागि प्रतिनिधि सभामा मात्रै 2/3 भएर पुग्दैन। त्यसको लागि राष्ट्रिय सभामा पनि 2/3 मत चाहिन्छ, जसमा एकीकृत समाजवादीको मत नहाल्ने हो भनेदेखि सम्भव छैन, किनभने ठुलो दल नेकपा माओवादी केन्द्र छ र 9 सिट बोकेर एकीकृत समाजवादी बसेको छ। यस्तोमा प्रधानमन्त्रीको रट चाहिँ त्यही नै छ, संविधानको संशोधन गर्छौँ, सबैको सहमति लिन्छौँ भन्ने।
मैले नबुझेको कुरा के भने नि, हामी यो गरिमामय संसदको समय हामी सांसदहरू कस्ता कुरामा अल्झिनुपर्छ, कस्ता कुरा अल्झिनु हुँदैन। पार्टीहरूका बीचका सहमति एएम भित्र हुनुपर्छ कि पिएम भित्र हुनुपर्छ, कति बजेर कति मिनट जाँदा हुनुपर्छ, यस्तो कुनै कहीँ कतै छ र? यस्तो हुन्छ कहीँ कतै? यो एएम भित्र सक्नुपर्छ या पिएम लागेपछि गर्न हुँदैन, या पिएम भित्र सक्नुपर्छ, वा यति बजेर यति मिनट गएपछि अफिस अफ हुन्छ। पोलिटिकल पार्टीहरूको अफिस अफ हुँदैन, पोलिटिकल एक्टिभिटीको अफिस अफ हुँदैन, घडीको अफिस पनि अफ हुँदैन, समयको गति पनि अफ हुँदैन। त्यसकारण यो समय गतिशील समय छ। त्यति बेला थकाइ लागेकाहरू सुत्छन्, दिउँसो पनि सुत्छन् नि, थकाइ नलागेकाहरू बस्छन्, काम पनि गर्छन्, लेखकहरू बस्छन्, चिन्तकहरू बस्छन्, अरू पनि बस्छन्, विचार विमर्श गर्नेहरू पनि बस्छन्। त्यसकारण यस्तो सानोतिनो कुराहरूमा टाउको दुखाएर समय खेर फाल्नु म कुनै आवश्यकता देख्दिनँ।
आम नेपाली नागरिकले थाहा पाउँदा विद्रोह गर्ने कुराहरू पनि समाजमा छन् र भनेर हिजो त भनिसकेँ त मैले, त्यसपछि तपाईँले बुझाउनु भएको छ प्रश्न। हिजो मैले भनिसकेँ के के छन् सातवटा जवाब मैले त भनिसकेँ, बुँदामा के के छ त सातवटा बुँदामा सबै देशका लागि, जनताका लागि, जनताको हितमा। अब कसै कसैलाई त मर्का पर्या हुनसक्छ, मैले अघि नै भने कसै कसैलाई मर्का पर्या हुनसक्छ, त्यो बेग्लै कुरा हो, तर यो देशको जनताको हितको पक्षमा छ, त्यो प्रतिबद्धताका साथ यो गरिएको हो। अब संसदीय समितिमा रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मान्यज्यूहरूले समेत सक्रिय र क्रियाशील भई सहयोग गर्नुहुनेछ। सरकारको यस सम्बन्धमा पूर्ण सहयोग र पूर्ण ध्यान रहनेछ। म यति मान्यजीलाई आश्वस्त पार्न चाहन्छु।
प्रधानमन्त्रीले सबैको सहमति लिन्छौँ भनिरहँदाखेरि प्रधानमन्त्रीकै दलका एकजना जाज्वल्यमान नेता चाहिँ सकेसम्म सबैको सहमति लिन्छौँ भनेर अलिकति एक स्टेप तल झरेका छन्। अर्थात् उनले भए सहमति नत्र दुई तिहाईबाट अघि बढिन्छ भन्ने सङ्केत गरेका छन्। उनले गरेको सङ्केतले प्रष्टै बुझाउँछ कि संविधान संशोधन गर्नको लागि यी दलहरू तत्पर छन्, दृढ छन् भनेर। तर मूल मुद्दा धर्मको छ, सङ्घीयताको छ, समानुपातिक चुनाव प्रणालीको बारेमा रहेको छ। यिनलाई कसरी सम्बोधन गर्ने भन्ने कुराको बारेमा साझा धारणा खै भनेको, यो दलगत धारणा बनेका छन्, साझा धारणा बन्न जरुरी रहेको छ। अनि संविधानमा यदि तपाईँ उच निच गर्नुहुन्छ भने यसमा संविधानको बारेमा बुझेका मानिसहरूले प्रशस्त होमवर्क गर्नुपर्ने हुन्छ। त्यसको लागि संविधान सुझाव आयोग चाहिन्छ, त्यसको लागि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश या पूर्व न्यायाधीशहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। र नेपालमा संविधानको संशोधन गर्ने मुद्दा केवल सीमाभित्रको विषय मात्रै छैन, सीमा बाहिरको विषय पनि उत्तिकै रहेको छ। र उत्तिकै महत्त्वपूर्ण कुरा नेपालमा विभिन्न इन्ट्रेस्ट ग्रुपहरू जुन छन् तिनीहरूको पनि उत्तिकै चासोको विषय रहेको छ। तर सके सहमति नभए सकेसम्म सहमति गर्दै संविधान संशोधन गर्छौँ भनेर प्रधानमन्त्रीकै दलका नेता बताइरहेका छन्।
अब आज पहिलो कुरा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदमा विश्वासको मत जो माग्नुभयो त्यसको पक्षमा 188 जना प्रतिनिधि सभाका मान्य सदस्यहरूले त्यसको पक्षमा मतदान गर्नुभयो। विभिन्न राजनीतिक दलले त्यसको पक्षमा मतदान गर्नुभएको छ। हामी हाम्रो पार्टीको तर्फबाट म सबै आज मतदान गर्ने, पक्षमा मतदान गर्ने सबै राजनीतिक दल र मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र जसले पक्षमा मतदान गर्नु भएन, विपक्षमा मतदान गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र साथै उहाँहरूले विपक्षमा मतदान गर्दा कतिपय कुराहरू उठाउनु भएको छ, ती कतिपय विषयहरू आज तात्तातै उहाँहरू भर्खरै सरकारबाट विपक्षी बेन्चमा पुग्नु भएको हुनाले त्यसको आक्रोश पनि कतिपय व्यक्त भएको छ। त्यसो भएको हुनाले आज हामी उहाँहरूले व्यक्त गर्नुभएको विचारको ज्यादा धेरै टिप्पणी गर्न चाहँदैनौँ। मुख्य कुरा नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित र अरू दलहरू समेतको सहयोगमा यो सरकार बनेको छ। यो सरकारको अगाडि केही ऐतिहासिक जिम्मेदारी छन्, दायित्वहरू छन्। त्यस कारणले नै हामी दुईटा ठुला दलहरू एक ठाउँमा आएका हौँ, जुन त्यति स्वाभाविक होइन भनेर मान्छेले भन्छन्। त्यस कारणले असाधारण ढङ्गले असाधारण काम गर्नको निम्ति हामी एक ठाउँ आएका हौँ र यसका केही ऐतिहासिक दायित्वहरू छन्। मूलत यसले नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशा दिने, गति प्रदान गर्ने, देशभित्र लगानीको वातावरण बनाउने, वैदेशिक लगानीको निम्ति पनि उपयुक्त वातावरण बनाउने, देशभित्र रोजगारीका अवसरहरू बढाउने र विदेश पलायन भएको जनशक्तिलाई देशभित्रै कामको एउटा वातावरण बनाउने यसको मुख्य दायित्व हुनेछ। साथै देशभित्र एउटा आत्मविश्वास बढाउने, जनतामा एउटा आत्मविश्वास बढाउने, राजनीतिक दलको बिचमा सहमति निर्माण गर्ने र त्यो सहमति मार्फत संविधानको पुनरावलोकन गर्ने, समीक्षा गर्ने र आवश्यक पर्यो भने संविधान संशोधन गर्ने सहमतिका साथ यसको अर्को त्यो दायित्व छ। र अर्को त्यो यसको नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो चाहिँ द्विपक्षीय, बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ।
ठुलै आरोप लागेको छ सत्ता गठबन्धनलाई, कतै संविधानको संशोधन गरेर प्राप्त उपलब्धिलाई त्यसको बरखिलाफमा जाने गरी काङ्ग्रेस र एमाले जान लागेका त होइनन्, यो प्रश्न रहेको छ। माओवादी केन्द्रले यो प्रश्न ठुलै स्वरले उब्जाएको छ र सदनमा बोल्दाखेरि पनि थुप्रै राजनीतिक दलहरूले शङ्का गरेका छन्। कतिपय दलहरूले झस्काइदियो भनेर टिप्पणी पनि गरेका छन्। यो सहमतिले झस्किने दलहरू पनि छन् अनि अर्कै नराम्रो खालको सहमति हुन्छ कि भनेर त्रसित भएका दलहरू पनि छन्। अनि जसका बीचमा 7 बुँदे सहमति भएको छ उनीहरूले पनि त्यो सहमति कुन ढङ्गबाट भएको छ भन्ने कुरा त बताए, तर संविधानको संशोधन कुन कुन मुद्दामा गर्ने भन्ने कुरामा मोटो सहमति भएको कुरा बाहेक त्यसबारेमा अलिकति डिटेल कुनै पनि कुरा सार्वजनिक गरेका छैनन्। यो कुराले बताउँछ दलहरू संविधान संशोधन गर्न तयार छन्, तर यसबारेमा गम्भीर रूपमा तयारी गरेका छैनन् भन्ने कुरा यही कुराले पनि बताउँछ। तर नेपाली कङ्ग्रेसका प्रवक्ता बताइरहेका छन् उपलब्धिलाई गुम्न दिने छैनौँ, त्योभन्दा पछि हट्ने छैनौँ भनेर उनी आश्वस्त पारिराखेका छन्।
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन् त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
संविधान जारी गर्दाखेरि विचित्र खालको स्थिति बनेको थियो। हुन त नेपालको संविधान सभाको 92% सहमति जनाएर संविधान जारी भएको थियो। त्यसमा मधेस केन्द्रित राजनीतिक दलहरूको विमति थियो र उनीहरूले संविधानमा हस्ताक्षर गरेका थिएनन्। कसैले संविधानको संशोधन माग गरेका थिए, कसैले संविधानको पुनर्लेखन हुनुपर्छ भनेर माग गरेका थिए, कसैले यो संविधान अस्वीकार गर्छौँ भनेर माग गरेका थिए। ती सबै शक्ति अहिले यही सदनमा छन्। उनीहरूले एक हदसम्म संविधान स्वीकारेका छन्, आफ्नो अड्डी चाहिँ राखिने राखेका छन्। पुनर्लेखन गर्नुपर्छ भन्ने उति बेलाको जसपा अहिले पनि छ। उति बेला पनि उपेन्द्र यादव थिए, अहिले पनि उपेन्द्र यादव छन्। उपेन्द्र यादव अहिले पनि बोलिरहेका छन् पुनर्लेखन हाम्रो माग हो र संविधानमा परिमार्जन जरुरी छ। तर एमाले र काङ्ग्रेसले देखेको जस्तो परिमार्जन उपेन्द्र यादवले देखेका छैनन्। उनको परिमार्जन बेग्लै प्रकारको रहेको छ। यतिन्जेलसम्म माओवादी केन्द्रले मुख खोलेको छैन। जब उसले मुख खोलेछ त्यसपछि थाहा हुनेछ कि संविधान संशोधनमा ऊ राजी छ कि छैन, यदि छ भने उसका बुँदाहरू के छन्। तर उपेन्द्र यादवको माग चाहिँ बेग्लै प्रकारको छ, तर संविधानको संशोधनमा उनी राजी भएका छन्।
नेपाली काङ्ग्रेस नेकपा एमाले को समझदारी र सम्झौताबाट सरकारको गठन भएको छ। प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीजीलाई म बधाई दिन चाहन्छु। र यसरी दुई ठुला दलहरूको मिल्ने भनेको यो अन्तिम अवसर हो। साँच्चै भन्ने हो भने अहिले मुलुकको राजनीतिक सङ्कट या राजनीतिक अवस्था डिलमै पुगिसकेको छ। अब यी कहिलेकाहीँ चिन्ता हुन्छ, यी दुईटा ठुला दलहरूको संयुक्त सरकार असफल भए, यो सहकार्य लामो गएन भने, टिकेन भने त्यसपछिको विकल्पहरू कति दुःखद, कति पीडादायक होला मुलुकको लागि। एउटा यो ठुलो चुनौती रहेको छ र मुलुक त्यसबेला ठुलै राष्ट्रिय सङ्कटतर्फ जान सक्दछ। त्यस कारणले सङ्कटतर्फ नजाओस् भन्ने हाम्रो चुनाव। संविधान संशोधनको सवाल अति महत्त्वपूर्ण सवाल हो। सभामुख महोदय, यो संविधान घोषणा भएको समयमा मेचीदेखि महाकालीसम्म जनताले कालो दिवस मनाएका थिए। जनतामाथि गोली वर्षाएर, जनता मारेर घोषणा गरिएको संविधान हो। संविधान सभामा 300 भन्दा बढी संशोधनहरू प्रस्तुत भएका थिए। छलफलै नगरिकन बाहिर लेखन्दासहरूबाट लेखाएर संविधान सभाको माध्यमबाट घोषणा गरिएको संविधान हो। यो संविधानको पुनर्लेखन, संशोधन, परिमार्जन आवश्यक छ। शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, प्रादेशिक संरचना र क्षेत्राधिकारहरू लगायतका विषयहरूमा संशोधनको आवश्यकता छ र संविधान संशोधनको चर्चा चलेको छ। त्यो अगाडि बढोस् र सार्थक रूपले अगाडि बढोस्। हालै नेपालमा बाढी पहिरो, नेचुरल डिजास्टर्सले बाढी पहिरोबाट निकै ठुलो धनजनको क्षति भएको छ। राज्य छ, तर जनतालाई त्यो धनजनबाट, त्यो धनजनको क्षति हुनबाट जोगाउने र राहत पुर्याउनमा राज्य नै चुकेको छ, असफल भएको छ। र चुरे संरक्षण अति महत्त्वपूर्ण छ। हिल साइडमा, पहाडको साइडमा वैज्ञानिक रूपले अध्ययनै नगरिकन त्यसको जथाभावी सडक बनाउने, कहाँबाट बनाउनु हुने कहाँबाट नहुने नै यकिन नगरिकन गरेका कार्यबाट पहिरो जताततै पहिरो गइरहेको छ। आज मुलुकमा राजनीतिलाई अपराधीकरण र अपराधीलाई राजनीतिकरण गरिएको छ र आज मुलुकमा डरलाग्दो गरी आर्थिक सङ्कट।
माओवादी केन्द्रले जुन दिन संविधान संशोधनको लागि मुख खोल्नेछ त्यस बेला उसले शासकीय स्वरूपबाट आफ्नो भनाइ प्रारम्भ गर्नेछ। अहिलेको संसदीय लोकतन्त्र होइन कि कार्यकारी प्रमुख निर्वाचित हुने परिपाटीमा जानुपर्नेछ भनेर त्यति बेला माओवादीले पक्कै भन्नेछ। संविधान निर्माण गर्दाखेरि पनि ऊ यो अडानमा रहेकै थियो, अन्तिम समयमा मात्रै उसले त्यहाँनिर सम्झौता गरेको। अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड अब कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भनेर मुख खोल्न थालिसकेका छन्। तर अब साँच्चीकै संविधान संशोधन हुने हुँदाखेरि त्यति बेला माओवादीको बटम लाइन के हुनेछ हेर्न बाँकी रहेको छ। तर माओवादी भन्दा पर रहेको एकीकृत समाजवादीको चाहिँ बेग्लै प्रकारको धारणा छ। संविधान संशोधन ऊ चाहिरहेको छ। काङ्ग्रेस एमाले भन्दा उसको धारणा फरक प्रकृतिको छैन। तर यो सरकारलाई न उसले समर्थन दिएको छ न उसप्रति उसले वैरभाव नै प्रकट गरेको छ। बरु एकीकृत समाजवादी अहिले आफ्नो दृष्टिकोण बदलिराखेको छ र यदि राष्ट्रिय सहमतिको सरकार बन्ने भयो भने हाम्रो समर्थन रहन्छ ऊ भन्न थालेको छ। त्यस पार्टीका एकजना नेता भनिरहेका छन् संविधान संशोधन माधव नेपाल बिना सम्भव नै छैन भनेर उनी दृष्टान्त पनि दिइरहेका छन्। हिजो संविधान बनाउँदा पनि माधव नेपाल चाहियो, आन्दोलन गर्दा पनि माधव नेपाल चाहियो, अहिले पनि माधव नेपाल बिना यो सम्भव छैन भनेर।
यदि राष्ट्रिय सभाको बहुमत चाहिने हो भने नेकपा एकीकृत समाजवादीको मत नभइकन राष्ट्रिय सभामा 2/3 मत पुग्दैन। त्यहीँबाट सुरु गर्नुहोस्। हामी 8 जना छौँ, अझै 9 जना हो शारदा भट्ट समेत मुद्दा चलिरहेको छ। उहाँ एकीकृत समाजवादीकै शनाखत गरेको व्यक्ति रूपमा देखिनुहुन्छ, तर उहाँलाई छुट पनि दिएको छ। भनेपछि यदि साँच्चै यो एकदम तत्काल हामी मुलुकको हितमा नयाँ कुराहरू अथवा संविधान संशोधनै गर्न पर्ने र त्यो खालको चाहिँ जनमत एक खालको चाहिँ तयार भएको भनेदेखि अहिले नै माधव नेपाललाई खोज्नुपर्छ, नभएदेखि तपाईँले राष्ट्रिय सभामा बहुमत 2/3 बहुमत पुर्याउन सक्नुहुन्न। एउटा कुरा त्यहाँनिर छ। दोस्रो कुरा के छ भनेदेखि राष्ट्रिय सहमतिको कुरा गर्ने हो भनेदेखि आज विगतदेखि माधव नेपालको भूमिका, आज नेकपा एमालेकै कुरा गर्नुभयो भने 2050 साल जेठ 3 गते जब मदन भण्डारीको हत्या भयो, 2050 सालको जेठ 7 गते माधव कुमार नेपाललाई कार्यवाहक महासचिवको जिम्मा दिइयो। त्यति बेला पार्टी सदस्य सङ्ख्या हेर्नुभयो भनेदेखि 2,42,000को पार्टी सदस्य सङ्ख्या नेकपा एमालेको रेकर्डमा छ। तर उहाँ 14 वर्ष 9 महिना जब 10-15 वर्ष उहाँ चाहिँ जब महासचिव हुनुभयो त्यसपछिको भूमिका हेर्नुभयो भनेदेखि 7 लाख पार्टी सदस्यता त्यति बेला बढेको देखिन्छ। पार्टीभित्रकै कुरा गर्नुभयो भने पनि, चाहे संविधान निर्माण गर्दाखेरिको कुरा होस् चाहे अन्य बेलाको कुरा गर्नुहोस्, राष्ट्रिय राजनीतिमा उहाँले खेलेको भूमिका, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालमा गणतान्त्रिक व्यवस्था ल्याउनको निम्ति गरिएका चाहिँ ती सम्पूर्ण प्रयत्नहरू र सँगसँगै चाहिँ संयुक्त जनआन्दोलन, यी सबै कुरामा माधव नेपालको त्यही खालको भूमिका छ। त्यो मात्रै होइन, नेपाली कङ्ग्रेस 2062-63को जनआन्दोलनसम्म ऊ चाहिँ के थियो, संवैधानिक राजतन्त्र आफ्नो विधानमा लेखेको थियो। उहाँ उनीहरूको चाहिँ पार्टीको विधानमा संवैधानिक राजतन्त्र भनेर लेखिएको थियो। तर त्यो संवैधानिक राजतन्त्रलाई तपाईँहरू हुँदैन, अब तपाईँ गणतन्त्रवादी बन्नुपर्छ भनेर गिरिजा प्रसादलाई धेरै समय लगाएर कन्भिन्स गर्ने काम पनि माधव नेपालले गर्नुभएको थियो। त्यसभित्र धेरै कुराहरू छन्। भनेपछि हिजोको भूमिका हेर्नुभयो भने यति धेरै अवमूल्यन गर्ने र चाहिँ साँच्चै माधव नेपाल बाहेक पनि सबै कुरा हुन सक्ला, तर त्यो पाटो पनि राजनीतिक एउटा इथिक्सको कुरा हो, राजनीतिक इमान्दारिताको कुरा हो त्यो।
माधव नेपाल तर
त्यसकारण चाहिँ माधव नेपाल आवश्यक पर्छ।
राष्ट्रिय सहमतिको सरकार बन्यो भने हामी पनि जान्छौँ भन्ने धारणा बिस्तारै बिस्तारै एकीकृत समाजवादीका एकजना नेताले प्रकट गरेका छन्। उनी माधव नेपालसँग निकट रहेका नेता हुन्। तिनै नेताले राष्ट्रिय सहमतिको सरकार बनाउने भनियो तर केपी ओलीले भोट चाहिँ मागेनन् भनेर दुखेसो गरिरहेका छन्। यदि मागेको भए दिन सक्थ्यौँ भनेर उनी सकारात्मक धारणा पनि राखिरहेका छन्। संविधान संशोधनमा पनि एकीकृत समाजवादीको सकारात्मक धारणा छ। तर ठूला दल थ्रेसोल्ड बढाउने, निर्वाचन पद्धति सुधार गर्ने पक्षमा रहेका छन्। समानुपातिक चुनाव प्रणाली नराख्ने कि उनीहरू भाषण गर्न थालिसकेका छन्। यो कुराले साना दलहरूलाई झस्काइदिएको छ।
त्यसो हुँदा अहिले दुई तिहाई मत भए पनि संविधानको संशोधन गर्दा आफैलाई अप्ठ्यारो पर्ने गरी साना राजनीतिक दलहरूले के हस्ताक्षर गर्लान्, ल्याप्चे लाउलान्, यो ठुलो प्रश्न बनेको छ। यस कारणले ठुला राजनीतिक दलहरू अहिले संविधानको संशोधन गर्ने भनेर बताइरहने, तर प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा आफ्नो अनुकूलको संख्या भएपछि संविधान 1 देखि 1.5 वर्षपछि मात्रै गर्ने गरी तयारीमा रहेको बुझ्न सकिन्छ। अहिले माहौल बनाउने, संविधानको संशोधन पछि गर्ने उनीहरूको यही चाला हो कि बुझ्न सकिन्छ। अनि यो संविधान संशोधन गर्दाखेरि सबैका आफ्ना आफ्ना एजेन्डाहरू र आफ्ना आफ्ना धारणाहरू भएका हुनाले तिनलाई सबैलाई एक ठाउँमा कसरी ल्याउने भन्ने अर्को ठूलो चुनौतीको विषय बनेको छ। यस कारणले पनि तत्काल संविधानको संशोधन भाषण हुन्छ, संशोधन चाहिँ हुँदैन भन्ने कुरा प्रष्टैसँग देख्न सकिन्छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।